Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचार र सरकारले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका व्यवसायीसँग कुनै छलफल नै नगरी संशोधन गरेपछि यसले पारेको असरको बारेमा व्यवसायीहरूको धारणा समेटेर तयार पारिएको यातायात विशेष छ। सुरुमा हेरौँ यातायात समाचार।
पछिल्लो समय काठमाडौँ उपत्यकामा ट्याक्सीमा यात्रु ठगिने गुनासो बढेपछि यातायात व्यवस्था विभागले 24 घण्टे फोन तथा एसएमएस सेवा सुरु गरेको छ। उपत्यकामा ट्याक्सी चढ्ने यात्रुले दैनिक जसो गुनासो गरेपछि यात्रुको समस्यालाई सम्बोधन गर्न फोन तथा एसएमएस सेवा सुरु गरेको यातायात व्यवस्था विभागले जनाएको छ। ट्याक्सी गन्तव्य स्थानसम्म जान नमाने वा आलटाल गरेमा, मिटरमा जान नमानेमा, ट्याक्सी स्ट्यान्डमा सवारी पार्किङ गरी लामो समयसम्म चालक सिटमा बसेको नपाइएमा र मिटर सर्ट गरेमा वा गन्तव्यसम्म लाग्ने रकम अस्वाभाविक रूपमा बढी देखिएमा 9851273222मा फोन वा एसएमएस गर्न विभागले अनुरोध गरेको छ। त्यस्तै सार्वजनिक सवारी साधनहरूले कानुनले व्यवस्था गरेको आरक्षित सिट सम्बन्धी प्रावधान कार्यान्वयन नगरेको भए तत्काल 9851273222मा फोन वा एसएमएस गर्न यात्रुलाई विभागले अनुरोध गरेको छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
आजका बालबालिकाहरू देशका भविष्य हुन्। यो श्रममा लगाउने कुरा बिल्कुल बेठीक हो, सामाजिक हिसाबले पनि बेठीक हो, कानुनी हिसाबले पनि बेठीक हो, नैतिक हिसाबले पनि बेठीक हो। बाल श्रममा लागिरहेका बालबालिकाहरूको शिक्षा, दीक्षा, उनीहरूको स्वास्थ्यको, उनीहरूलाई पुनर्स्थापना गर्ने व्यवस्था लगायत आवश्यक तयारीका सबै कामहरूमा सरकार अत्यन्त गम्भीर छ। बाल श्रमिकलाई प्रयोग गर्ने क्षेत्रसँग जोडिएका सबै संस्थाहरू, व्यक्तिहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, पुनर्स्थापित गर्ने, बालबालिकाहरूको जीवनलाई स्वस्थ ढङ्गले विकासको अवसर प्रदान गर्ने सन्दर्भमा उहाँहरूको पनि सामाजिक दायित्व छ, त्यो सामाजिक दायित्व निर्वाह गर्ने गरी भूमिका खेल्नुहुनेछ। म यही कुरा अनुरोध गर्न चाहन्छु। अबको 7 वर्षमा सम्पूर्ण क्षेत्रको बाल श्रमलाई अन्त्य गर्ने हाम्रो प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्ने गरी अगाडि बढ्छौँ।
बाल श्रम उन्मूलन हामी सबैको कानुनी, सामाजिक र नैतिक जिम्मेवारी हो। बालबालिका श्रममा देखिएमा 1098 र 104मा खबर गरौँ।
दर्शकवृन्द, सरकारले सार्वजनिक यातायातलाई व्यवस्थित बनाउने भन्दै पटक पटक विभिन्न योजना ल्याए पनि त्यो केवल देखाउनलाई मात्र भएको छ। यातायात क्षेत्रमा व्यवसायीले गरेको लगानीको कुनै मूल्याङ्कन नै नगरी सरकारले चैत्र 18 गते संशोधित यातायात व्यवस्थापन निर्देशिका जारी गरेसँगै व्यवसायीले यातायात व्यवसाय जोखिममा परेको बताउँदै आएका छन्। आउनुहोस् हेरौँ यो यातायात विशेष।
यातायात सेवामा संलग्न व्यवसायीहरूले जनताको सेवालाई सर्वोपरि ठान्दै देशभर यातायातका साधन सञ्चालन गरिरहेका छन्। सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत देशभर यातायात सम्बद्ध सङ्घ संस्था क्रियाशील रहेर सेवा पुर्याइरहे पनि त्यसको कुनै मूल्याङ्कनै नगरी सरकारले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेपछि यति बेला निजी क्षेत्रको 10 खर्बको लगानी जोखिममा परेको छ। सार्वजनिक यातायात क्षेत्रमा करिब 5 लाख व्यवसायी, 10 लाख मजदुर, 1 लाख कर्मचारी गरी प्रत्यक्ष 16 लाखले रोजगारी पाएका छन् भने यसमा आश्रित परिवार करिब 50 लाख छन्। यसरी हेर्दा मुलुकको जनसङ्ख्याको 15% भन्दा बढीको यसै पेसा मार्फत जीविका चलेको छ।
अहिले अप्रोक्सिमेटली हजुरको यो टोटल सबै गुड्स ट्रान्सपोर्ट र पब्लिक ट्रान्सपोर्ट गर्ने हो भने 10 खरब हाराहारीको लगानी यसमा छ। यसमा तपाईँको चाहिँ यही अवस्थामा रहने हुनाले सवारी साधन लगभग 5 लाखको हाराहारीमा सवारी साधन छन्। त्यसमा आश्रित, त्यसमा प्रत्यक्ष रोजगार मजदुर, गाडीमा रोजगार मजदुर चाहिँ 10 लाखको हाराहारीमा चाहिँ रोजगार छन् र चाहिँ कार्यालय र चाहिँ बुकिङ क्लर्कहरू गर्ने भने 1 लाख हाराहारी त्यहाँ मजदुरहरू छन्। र त्यही अनुसार चाहिँ लगभग लगभग समग्रमा हेर्ने हो भने चाहिँ 50 लाखको हाराहारीबाट चाहिँ यो स्वयं इन्डस्ट्रीबाट चाहिँ आश्रित व्यक्ति अथवा परिवारहरू त्यो हामीले चाहिँ आँकडाबाट बुझ्न सकेका छौँ। एउटा ठुलो इन्डस्ट्री हो यो। तर यसको चाहिँ गरिमा र यसको इसेन्स चाहिँ गभर्मेन्टले बुझ्न नसकेका हो कि जस्तो फिल चाहिँ हामीले गरेका छौँ।
यातायात व्यवसाय त्यस्तो व्यवसाय हो जसमा अधिकांश लगानी निम्न मध्यम वर्गका जनताको छ। मजदुरबाट मालिक भएकाहरू नै करिब 40% छन्। यातायात व्यवस्थापन गर्न बनेको ऐन 2049ले रुट व्यवस्थापन गर्ने जिम्मेवारी यातायात व्यवस्था विभागलाई तोकेको छ। समय सारणी पनि राज्यले गर्नुपर्ने हो, तर यो काम राज्यले आजसम्म गरेको छैन। सो काम सङ्घ संस्थाले नै हालसम्म गर्दै आइरहेका छन्। तर राज्यले भाडा तोक्ने, रुट इजाजत जारी गर्ने काम मात्र गरेको अवस्था छ। राज्यले दिएको अधिकारको प्रयोग गरी आलो पालो प्रणालीबाट व्यवसायीले सवारी साधन सञ्चालन गरे पनि सिन्डिकेट गरे भनेर सरकारसँगै अन्य क्षेत्रले व्यवसायीलाई आरोप लगाउने गरेका छन्।
प्रष्ट रूपमा के भनिएको छ भन्दाखेरि चाहिँ जुन चाहिँ समय सारणी र चाहिँ आलो पालो पद्धतिमा लाने दायित्व अथवा जिम्मेवारी भनेको चाहिँ विभागको हो। तर विभागले कहिले पनि गरेन, उसले आफ्नो कर्तव्य गरेन। अनि त्यो हुनाले हामीले आफ्ना सवारी साधनलाई चाहिँ रेगुलेट गर्ने, जनतालाई सुविधा पुर्याउने र कसरी चाहिँ यसलाई ट्रान्सफर्म रूपमा चाहिँ कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ भनेर यही 305वटा समितिबाट आज आएर 305वटा समिति भएको छ। त्यो बेलामा केही समिति, थोरै समितिहरू थिए र आज बृहत रूपमा गएको छ। र यो सम्पूर्ण समितिहरू गठन चाहिँ के भने सरकारले आफ्ना दायित्वहरू पुरा नगरेका कारणले यो सिर्जित भएको कारण हो। र चाहिँ त्यो अनुसार चाहिँ अहिले समय सारणी अनुसार चढ्ने र चाहिँ के भने आलो पालो पद्धतिबाट चाहिँ दुर्गम र विकट जिल्लामा रहेका, विकट स्थानमा रहेका चाहिँ आम नागरिक उपभोक्तालाई सेवा दिने क्रममा अहिले हामी त्यही सेवा क्रममा छौँ।
रुट पर्मिट दिने, भाडा तोक्ने, गाडी आयात गर्ने कार्य सबै सरकारको हो। रुटमा भएका सवारीको समय सारणी मिलाउने काम पनि सरकारकै हो। प्रत्येक आर्थिक वर्ष भाडा पुनरावलोकन गर्ने, प्रदूषण जाँच गर्ने, जाँच पास गर्ने, सडकको क्षमता, यात्रुको चापलाई मध्यनजर गरी गाडी आयात गर्ने काम पनि सरकारकै हो। तर सरकारको निष्क्रियताकै कारण समितिले यीमध्ये केही काम गर्दै आएका छन्, जसका कारण यातायात क्षेत्र केही व्यवस्थित मर्यादित हुन सकेको हो। यदि यसो नगरिएको भए आज जुन अवस्थामा छ यातायात व्यवसाय, त्यस्तो अवस्था रहने थिएन। सङ्घ संस्था दर्ता भएको पनि निकै लामो समयपछि यातायातलाई व्यवस्थित मर्यादित बनाउन भन्दै सरकारले 2049मा ऐन जारी गर्यो। सो समयमा मुलुकभर सबै खाले सार्वजनिक यातायातका साधनहरू 10,000 हाराहारीमा थिए।
हाल सार्वजनिक यातायातका साधन बढिरहँदा ऐन पनि परिमार्जन गर्नुपर्छ भनेर व्यवसायीले आवाज उठाए पनि त्यसको कुनै सुनवाई नगरी सरकार अघि बढेको व्यवसायीले बताउँदै आएका छन्।
हिजो 49मा 10,000 सवारी साधन भएको अवस्थाको ऐन कानुन अहिले परिमार्जित भएर जानुपर्छ भनेर आवाज पनि हामीले उठाइसकेका छौँ। हिजो 10,000को र अहिले चाहिँ लगभग 5 लाख हाराहारीको सवारी साधनलाई नियन्त्रण र त्यसलाई सुचारू गर्नको लागि चाहिँ यो ऐन कानुनले हुँदैन भन्दा भन्दै पनि चाहिँ एकलौटी ढङ्गले चाहिँ विभागले जसरी चाहिँ चैतको महिना गयो, चैतको महिनामा चाहिँ 18 गते जसरी कार्यविधि ल्यायो, पुरानो ऐनलाई च्यापेर हामीले के नै भनेका थियौँ भन्दाखेरि यो ऐन चाहिँ हिजो 10,000 चाहिँ गाडी भएको बेलाको चाहिँ व्यवस्थापनको आधारमा बनाएको ऐन हो, यसलाई परिमार्जित गरेर लानुपर्छ र त्यसमा गभर्मेन्ट र प्राइभेट सेक्टर बसेर र चाहिँ त्यसलाई चाहिँ इन्क्लुड गर्दै लानुपर्छ भनेर हामी भनिरहेका थियौँ। तर कुन उद्देश्यबाट सरकारले चाहिँ त्यसलाई यो गर्नुपर्छ भनेर एउटा चाहिँ मालिक र नोकरलाई आदेश दिएको सरह चाहिँ गएको छ।
नेपालको यातायात क्षेत्रमा सुधारको खाँचो रहेको भन्दै सरकारले सरोकारवाला निकायबीच छलफल चलाएर लामो समयदेखि यातायात क्षेत्रमा खड्किँदै आएको समस्या हल गर्नुपर्ने व्यवसायीले आवाज उठाउँदै आएका छन्।
हामीले बारम्बार भन्ने गरेका छौँ, यसमा हिजोदेखि विगतदेखि नै यो चाहिँ पब्लिक ट्रान्सपोर्टलाई एउटा चाहिँ महत्त्व नदिकन, यो चाहिँ इम्पोर्टेन्समा नपरिकन लिस्ट इम्पोर्टेन्समा परेको आधारमा आज यो वितिथि भएको हो। र यसमा हाम्रा पक्षबाट, व्यवसायिक पक्षबाट पनि हामीले धेरै कुराहरू गर्न नसकेका कारण पनि छन्, त्यो हाम्रो बिचमा पनि कमी कमजोरी छन्। र अब अहिलेको अवस्थामा सरकार प्राइभेट सेक्टरले सरकारलाई गाली गर्ने, सरकारले प्राइभेट सेक्टरमाथि चाहिँ एउटा दोषारोपणको रूपमा एउटा चाहिँ देख्ने, त्यो अवस्थालाई बडो चाहिँ उन्मुक्ति भएर अब समग्र चाहिँ राष्ट्र र उन्नति, आर्थिक उन्नतितिर अगाडि बढ्नको लागि प्राइभेट सेक्टर र सरकार एकै ठाउँमा बसेर हिजो भएका विगतमा भएका कमी कमजोरीहरू के के छन् त त्यो पनि लिस्टिङ गर्नु पर्यो। सरकारबाट हुनुपर्ने सहयोग सद्भाव के के हुनुपर्ने हो, के के भएन, ती कुराहरू सामूहिक रूपमा बसेर चाहिँ छलफल गरेर आफ्ना कमी कमजोरीहरू सुधारेर लाने हो भने यो ठुलो कुनै महाभारत होइन। र यसलाई चाहिँ सहज रूपमा सरल रूपमा चाहिँ यसलाई हामी चाहिँ राम्रो चाहिँ जनमुखी यातायात बनाएर लान सक्छौँ जस्तो मलाई लाग्छ।
सार्वजनिक यातायात सेवा समयानुकूल व्यवस्थापन गर्न सडक प्रयोगकर्ताहरू, सबै यातायात व्यवसायी महासङ्घहरू, मजदुर सङ्घ सङ्गठन र उपभोक्ता र यातायात विज्ञहरूको प्रतिनिधित्व रहने गरी अधिकार सम्पन्न राष्ट्रिय यातायात प्राधिकरण गठन गर्न सके यातायात क्षेत्रका विद्यमान समस्या समाधान हुने थियो। यसतर्फ सरकारको ध्यान जानु जरुरी छ।
दर्शकवृन्द, सार्वजनिक यातायातमा निजी क्षेत्रको मात्र लगानी छ भन्दा फरक नपर्ला। यो क्षेत्रमा व्यवसायीले खर्बौं लगानी गरेका छन्। यति धेरै लगानी भएको यातायात क्षेत्रको मूलभूत समस्या पहिचान गरी ती पहिचान भएका समस्याका आधारमा दीर्घकालीन समाधान खोज्नुपर्ने बेलामा सरकारले यातायात व्यवस्थापन निर्देशिका संशोधन गरेपछि यति बेला यातायात व्यवसाय निकै सङ्कटग्रस्त बनेको छ। हेरौँ यो यातायात विशेष।
यातायात क्षेत्रको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने भन्दै यातायात व्यवस्था विभागले गत चैतमा यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेपछि यति बेला वर्षौंदेखि व्यवसाय गरिरहेका व्यवसायी, मजदुर र त्यसमा आश्रित परिवार समस्यामा परेका छन्। सरकारले एकपक्षीय हिसाबले निर्देशिका ल्याएर वर्षौंदेखि व्यवसाय गरिरहेका व्यवसायीलाई विस्थापित गर्न खोजेको गुनासो छ व्यवसायीको।
यातायात व्यवस्था कार्यविधि 2060लाई 2074 चैत 18 गते जुन तरिकाले यातायात व्यवस्था विभागले एकपक्षीय रूपमा सरकारवालाहरूसँग कुनै सहमति नलिई पत्रकार सम्मेलन मार्फत जुन निर्देशिका जारी गर्यो, त्यो निर्देशिकाको उपज, त्यो निर्देशिका अव्यवहारिक, त्यो निर्देशिका यो लोकतन्त्रमा सरकारवालासँग बिना छलफलले पञ्चायतकालमा पनि नभएको शैलीले जुन निर्देशिका जारी गर्यो, त्यो निर्देशिका विरोधमा हाम्रो आन्दोलन।
यातायात समितिकै सक्रियताका कारण दूर दराजका पक्की र कच्ची सडकहरूमा सार्वजनिक यातायातका साधन सञ्चालन भइरहेको छ। साथै दुर्घटना पश्चात बीमा समितिबाट प्राप्त हुने प्रति व्यक्ति 3 लाख मात्र भएको कारणले दुर्घटनामा परी घाइते भएकाको उपचार गरी आवश्यक थप रकम व्यवस्था गर्न समितिहरूले दुर्घटना कल्याणकारी कोष स्थापना गरी सो कोषबाट भुक्तानी गरी उपचार गरिरहेको अवस्था छ। यातायात व्यवसायसँग सम्बद्ध सङ्घ संस्थाले मुनाफा कमाउने मात्रै नभएर राज्यको नीति नियममा रहेर कर पनि तिरिरहेको व्यवसायीले बताएका छन्।
हामीले मात्रै के गरेका थियौँ भने यातायात व्यवसायहरूको हकहितको निम्ति र यात्रुहरू अथवा पैदल यात्रुहरू अथवा सवारी साधनमा यात्रा गर्ने यात्रुहरू कहीँ कुनै कारणले दुर्घटना पर्दाखेरि घाइते हुँदाखेरि औषधि उपचारको प्रबन्ध मिलाएका थियौँ, हैन, क्षतिपूर्तिको प्रबन्ध मिलाएका थियौँ, क्रिया खर्चहरू तत्काल पीडित पक्षका मान्छेलाई हामी उपलब्ध गराउँथ्यौँ र बिमा पछिबाट दाबी गर्थ्यौँ र पछि बिमाबाट चाहिँ शोध भर्ना गर्थ्यौँ। अब त्यो कामलाई चाहिँ सिन्डिकेट भन्ने अर्थमा बुझिदिनु हुँदैन थियो सरकारले। जहाँ सिन्डिकेट गरिएको थियो त्यहाँ चाहिँ के भने प्रचलित कानुनअनुसार त्यो जसले चाहिँ त्यो नगर्नु पर्ने काम गरेको थियो त्यसलाई कारवाही गर्दा भइहाल्थ्यो नि। सबैलाई एउटै डालामा हालेर सबै संस्थाहरू चाहिँ यी के भने सिन्डिकेट हुन्, यी सबैले चाहिँ करको दायरामा छैनन् भन्नु चाहिँ सरासर गलत थियो। किनभने मेरो संस्थाले आन्तरिक राजस्व कार्यालयमा दर्ता भएर सालबसाली म वासलात अनुसारको कर बुझाइराखेको त्यस्ता सबै प्रायःतिर हाम्रोतिरका संस्थाहरू प्राय प्राय चाहिँ आफ्नो कारोबार अनुसारको चाहिँ ब्यालेन्स सिटले निर्धारण गरेको, लेखा परीक्षकले निर्धारण गरेको कर बुझाइआएकै अवस्था हो हाम्रो।
व्यवसायीले आन्दोलनका कार्यक्रम स्थगित गरेर सेवा दिइरहे पनि जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर सञ्चालनमा आएका 245 यातायात सङ्घ संस्थाको बैङ्क खाता फुकुवा गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल गरेको छैन, जसका कारण दुर्घटनामा परेका घाइतेहरूको उपचार मात्र प्रभावित भएको छैन। सङ्घ समितिमा आबद्ध मजदुर तथा कर्मचारीले तलब समेत खान पाएका छैनन्।
यो सङ्घ संस्था नवीकरण अहिले जुन असार मसान्तसम्म भनिएको छ र कतिपय ठाउँहरूमा जिल्ला जिल्लामा ठाउँ ठाउँमा साथीहरूलाई आतङ्कित बनाइएको छ र साथीहरूको विभिन्न ठाउँबाट फोन आइरहेको अवस्था छ। अहिले पहिलो कुरो बैङ्कको खाता रोकिएको छ र तपाईँका दुर्घटनाका कुराहरू छन्, औषधि उपचारका कुराहरू छन्। अस्ति मात्र मन्त्रीज्यूले त्यहाँ हामीले कुरा गर्दा भन्नुभएको थियो, यो तपाईँको औषधि उपचारको लागि मात्र खाता खोल्दैन कि भन्ने कुराहरू पनि आएको थियो। के सङ्घ संस्था हामीलाई के नेपाल सरकारले हामीले भिख माग्ने कुरा हो? यो मौलिक हक अधिकारमा प्राप्त भएको कुराहरू।
सार्वजनिक यातायातमा निजी क्षेत्रले ठूलो लगानी गरेका छन्। यातायात क्षेत्रमा निजी क्षेत्रले पुर्याएको योगदान र सेवा सुविधाको मूल्याङ्कन गर्दै त्यो लगानी सुरक्षित गर्न सरकार गम्भीर हुनुपर्ने व्यवसायीले आवाज उठाउँदै आएका छन्।
सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत सार्वजनिक यातायात र सेवा गर्ने दिने संस्थाहरूको काम कर्तव्य अधिकार के हो तोक्नुहोस्, हामी मान्न तयार। करको दायरा के हो राख्नुहोस्, हामी तयार। होइन, हामी उद्योग मन्त्रालय जाने भने हामी जानेवाला छैनौँ, बरु यातायात मन्त्रालय ल्याउने हो भने हामी मान्छौँ, त्यति त भन्नु पऱ्यो नि।
सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत नेपालभर यातायात व्यवसायीले सार्वजनिक यातायातका साधन सञ्चालन गरे पनि असार मसान्तपछि भने ती संस्था नवीकरण नहुने र यातायात सञ्चालन गर्न चाहने व्यवसायीहरूले अब कम्पनी मार्फत सार्वजनिक सवारी साधन चलाउनु पर्ने भनेर सरकारले निर्णय गरेको छ। सरकारले हचुवाको भरमा निर्णय गर्दा व्यवसायीहरू समस्यै समस्यामा परेका छन्।
सुगमदेखि दुर्गमसम्म नेपाल सरकारको कुनै सवारी साधन छैन। हामी जस्ता नेपालीका छोराहरूले एउटा दुईटा चारवटा गरिकन सवारी साधन खरिद गरेका छौँ र संस्था ऐन 2034 अन्तर्गत दर्ता भएका संस्थाहरूले हामीले उक्त क्षेत्रमा लागेका व्यवसायहरूलाई मोनिटरिङको चाहिँ जुन व्यवस्था गरेका थियौँ, राज्यले संस्थाहरूले गरेको कामलाई मूल्याङ्कन गर्नुपर्ने, प्रोत्साहित गर्नुपर्ने ठाउँमा अहिले कम्पनीको नाउँमा कम्पनीमा जानुहोस् भनिकन एकहोरो रूपमा एकतर्फी रूपमा जुन राज्यले चाहिँ नीति ल्याउने कुरा गर्दैछ, मेरो विचारमा यो नितान्तै गलत ट्र्याकमा गएको जस्तो लाग्दछ। किनभने सङ्घ संस्था भनेको कुनै व्यक्ति नभइकन एउटा समूहको संरक्षण गर्ने निकाय हो। राज्यसँग दर्ता भइकन आधिकारिक रूपमा चाहिँ सञ्चालन गर्ने हो।
सरकारले यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भएको भनिरहँदा अब सबै सार्वजनिक सवारी साधन व्यवस्थापनको जिम्मा सरकारमाथि नै आएको छ। यसअघि सार्वजनिक सवारी साधन समिति अन्तर्गत रहेर सञ्चालित हुँदा कुनै पनि प्रकारको दुर्घटना भयो भने अथवा सवारी कर्मचारीको बिमा र अन्य सुरक्षाको व्यवस्था समिति अन्तर्गत रहन्थ्यो। यो अवस्था अब कसरी सञ्चालन र व्यवस्थापन गर्ने भन्ने चुनौती छ।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
आजका बालबालिकाहरू देशका भविष्य हुन्। यो श्रममा लगाउने कुरा बिल्कुल बेठीक हो, सामाजिक हिसाबले पनि बेठीक हो, कानुनी हिसाबले पनि बेठीक हो, नैतिक हिसाबले पनि बेठीक हो। बाल श्रममा लागिरहेका बालबालिकाहरूको शिक्षा, दीक्षा, उनीहरूको स्वास्थ्यको, उनीहरूलाई पुनर्स्थापना गर्ने व्यवस्था लगायत आवश्यक तयारीका सबै कामहरूमा सरकार अत्यन्त गम्भीर छ। बाल श्रमिकलाई प्रयोग गर्ने क्षेत्रसँग जोडिएका सबै संस्थाहरू, व्यक्तिहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, पुनर्स्थापित गर्ने, बालबालिकाहरूको जीवनलाई स्वस्थ ढङ्गले विकासको अवसर प्रदान गर्ने सन्दर्भमा उहाँहरूको पनि सामाजिक दायित्व छ, त्यो सामाजिक दायित्व निर्वाह गर्ने गरी भूमिका खेल्नुहुनेछ। म यही कुरा अनुरोध गर्न चाहन्छु। अबको 7 वर्षमा सम्पूर्ण क्षेत्रको बाल श्रमलाई अन्त्य गर्ने हाम्रो प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्ने गरी अगाडि बढ्छौँ।
बालश्रम उन्मूलन हामी सबैको कानुनी, सामाजिक र नैतिक जिम्मेवारी हो। बालबालिका श्रममा देखिएमा 1098 र 104मा खबर गरौँ।